हाम्रो तातो खबर हेर्न सुन्नको लागि तल रहेको रातो बटनलाई थिचिदिनुहोला र साथै नजिकै रहेको बेल आइकनको घन्टीलाई पनि दबाइदिनुहोला। नमस्कार दर्शकबिन, तातो खबरमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। भारत डराएर अमेरिकाको शरणमा पुगेको छ। चीनसँग युद्धको स्थिति देखेपछि भारतले आफ्नो हात हतियार मजबुत बनाउनको लागि रुस र अमेरिकालाई हार गुहार गर्न थालेको छ। भारतको उत्तरी सीमा लद्दाखमा दिनदिनै भारतले सेना लगायत अत्याधुनिक हात हतियार बढाइरहेको छ। लद्दाखदेखि उत्तरी भागमा पर्ने अक्साइ चिन एरियामा चीन र भारत कैयौँ वर्षदेखि आम्ने सामने भइरहेको छ। यो अक्साइ चिन एरिया सिक्किमभन्दा 5 गुणा ठुलो रहेको छ। क्षेत्रफलको हिसाबले अक्साइ चिन एरिया 37,244 वर्ग किलोमिटर रहेको छ। नेपालमा हाल 7 प्रदेश रहेको छ। यी 7 प्रदेशमध्ये नेपालको कुनै पनि प्रदेश अक्साइ चिन जत्रो ठुलो छैन। अर्थात् 4वटा अक्साइ चिन बराबर एउटा नेपालको क्षेत्रफल रहेको छ। अझ यसलाई यसरी बुझौँ कि नेपाललाई 4 भाग लगाउँदा एउटा अक्साइ चिन बन्ने रहेछ। भारत र चीन दुवैले अक्साइ चिनलाई आफ्नो भूभाग भन्दै दाबी गर्दै आएको छ। भारतले चीनसँग युद्ध गर्नको लागि करिब 45,000 सैनिक लद्दाखमा तैनात गरेको छ। समुद्र सतहदेखि करिब 17,000 फिट उचाइमा रहेको यो भूमि काराकोरम पर्वतको बीच भागमा रहेको छ। यो ठाउँलाई मध्य एसियाको सबैभन्दा अग्लो स्थान पनि भन्ने गरिन्छ। केही दिन पहिले चीनले भारतको 45 सेना मारेपछि भारत युद्धको लागि अझ सशक्त भएर अघि बढेको देखिन्छ। भारतीय सेना प्रमुखका अनुसार भारतले 45,000 सेना तैनात गरेको र यो सेनालाई जित्न चीनले 5 लाख सेना पठाउनु पर्ने दाबी गरेको छ। सेना प्रमुखका अनुसार भारतको सेना हाल माथिल्लो भागमा राम्रो पकडमा सुरक्षाका साथ रहेको र चीनको सेना तल्लो भागमा रहेको छ। यसकारण पनि चीनी सेनाभन्दा भारतीय सेना राम्रो पोजिसनमा रहेको जानकारी दिएको छ। अहिले भारतको रक्षा मन्त्री राजनाथ सिंह रुँदै अमेरिका र रुससँग सहयोग माग्न पुगेका छन्। चीनसँग युद्ध भइहाले भारत हार्न निश्चित देखिएपछि रुसबाट अरू 35वटा फाइटर विमान र S-400 defence system तुरुन्त मगाउने तयारी गरेको देखिन्छ। तर रुसले भने यो सबै सामान निर्माण गर्न केही महिना लाग्न सक्ने जानकारी दिएका छन्। S-400 defence system भारतले एक साल पहिले अर्डर दिएको थियो, तर रुसले 5 वर्षभित्र उपलब्ध गराउने भनिसकेको थियो। अहिले एक्कासी चीनसँग युद्ध हुने सम्भावना बढेपछि भारतले इमर्जेन्सीमा फेरि पनि रुसलाई चाँडोभन्दा चाँडो उपलब्ध गराउन माग गरेको छ। उता अमेरिकाले पनि भारत चीन युद्ध हुने स्थिति देखेर यसैको मौकाको फाइदा उठाउँदै दक्षिणी चीन सागरमा चीनलाई घेर्नको लागि ठूलो समुद्री सैन्य बल राखेको छ। यो जलसेनामा करिब 300 फाइटर जेटका साथ ठूलो एयरक्राफ्ट कैरियर पनि सामेल छ। यसले भारतलाई ब्याक फोर्सको काम गर्ने सञ्चार माध्यमले जनाएको छ। यसरी चीनको शक्ति देखेर भारतले अमेरिकालाई ब्याक फोर्समा राखेको खुल्न आएको छ।